के तपाईले कहिले कसैलाई यति धेरै माया गर्नुभएको छ कि उसलाई पाउनुभन्दा उसको सपना पूरा भएको देख्दा तपाईलाई बढी खुसी मिल्छ? नमस्ते साथीहरू, आज हामी एउटा यस्तो फिल्मको बारेमा कुरा गर्दैछौँ जसले प्रेम र सफलता बीचको त्यो मसिनो रेखालाई सुन्दर ढङ्गले कोरेको छ। यो कहानी हो मिया र सेबेस्टियनको। यो केवल एउटा म्युजिकल फिल्म मात्र होइन, यो हामी सबैको कहानी हो जो कहिलेकाहीँ सपना र वास्तविकताको बीचमा अल्झिरहेका हुन्छौँ। तयार हुनुहोस् हलिउडको एउटा आधुनिक क्लासिक ला ला ल्यान्डको भावनात्मक यात्रामा डुब्न। कहानीको सुरुवात लस एन्जलसको एउटा ट्राफिक जामबाट हुन्छ, जहाँ मिया, एउटी अभिनेत्री बन्ने सपना बोकेकी केटी, र सेबास्टियन, एक कट्टर ज्याज प्रेमी पियानो वादक बीच एउटा सानो खटपट हुन्छ, तर भाग्यले उनीहरूलाई फेरि भेटाइदिन्छ। एउटा चिसो क्रिसमसको रात मिया एउटा रेस्टुरेन्टबाट आइरहेको पियानोको धुनले तानिएर भित्र पुग्छिन्। त्यहाँ सेबास्टियन म्यानेजरको कडा निर्देशनका बावजुद आफ्नो मनपर्ने ज्याज धुन बजाइरहेका हुन्छन्। फलस्वरूप उनले त्यही रात जागिर गुमाउँछन्, तर त्यही सङ्गीतले मियाको मनमा एउटा गहिरो छाप छोड्छ। बिस्तारै उनीहरू नजिकिन्छन्। ती साँझहरू, ती नाचहरू र त्यो ताराले भरिएको आकाशमुनिको कुराकानी। उनीहरू प्रेममा मात्र पर्दैनन्, एकअर्काको प्रेरणा बन्छन्। तर सधैँ वसन्त मात्र रहँदैन। जब वास्तविकताले ढकढकाउन थाल्छ, तब प्रेमको परीक्षा सुरु हुन्छ। सेबास्टियनले मियासँगको भविष्य सुरक्षित गर्न आफ्नो सिद्धान्त विपरीत एउटा आधुनिक पप ब्यान्डमा काम गर्न थाल्छन्। तर मियालाई लाग्छ कि उनले आफ्नो सपनाको हत्या गर्दैछन्। उनी भन्छन्, मानिसहरू अरूको पेसन देखेर नै आकर्षित हुन्छन्, तिमीले आफ्नो पेसन किन छोड्यौ? यहीँबाट उनीहरूबीच दूरी बढ्न थाल्छ। मियाको आफ्नो नाटक पनि फ्लप हुन्छ। हार मानेर मिया अभिनय छोडेर आफ्नो घर फर्किन्छन्। तर के कहानी यहीँ सकिन्छ त? अह। जब मियाले आफूमाथिको विश्वास गुमाएकी हुन्छन्, सेबास्टियनले उनलाई फेरि उठाउँछन्। एउटा ठुलो अडिसनको लागि उनी मियालाई खोज्दै उनको घरसम्म पुग्छन्। त्यो अडिसनमा मियाले गाएको गीतले सबैको मन जित्छ। मियालाई फिल्मको लागि पेरिस जानुपर्ने हुन्छ। यो उनीहरूको जीवनको सबैभन्दा कठिन मोड थियो। दुवैलाई थाहा थियो कि अब उनीहरूको बाटो छुटिँदैछ। उनीहरू भन्छन्, हामी सधैँ एकअर्कालाई माया गर्नेछौँ। तर उनीहरूले यो पनि बुझ्छन् कि उनीहरूको व्यक्तिगत सपनाको गन्तव्य फरक फरक छ। अब फिल्मको त्यो हिस्सा आउँछ जसले पत्थर जस्तो मन हुनेलाई पनि रुवाइदिन्छ। 5 वर्ष बितिसकेको छ। मिया अब एउटी सफल सुपरस्टार हुन्, विवाहित छिन् र आमा पनि बनिसकिन्। एक रात उनी संयोगले एउटा क्लबमा छिर्छिन्। क्लबको बाहिर नाम लेखेको हुन्छ सेप्स। हो, यो सेबास्टियनको त्यही सपनाको क्लब थियो जसको लोगो मियाले नै डिजाइन गरेकी थिइन्। जब सेबास्टियनले मियालाई भिडमा देख्छन्, उनी अचम्मित हुन्छन्। उनले पियानोको उही धुन बजाउन थाल्छन् र त्यहाँ एउटा मन्टेज सुरु हुन्छ, एउटा यस्तो कल्पना जहाँ उनीहरू कहिले छुटिएनन्, जहाँ उनीहरू सँगै सफल भए र सँगै बुढो भए। तर धुन सकिन्छ र दर्शकलाई थाहा हुन्छ कि त्यो केवल एउटा हुन नसक्ने संसार मात्र थियो। वास्तविकतामा उनीहरू सँगै छैनन्। मिया क्लबबाट बाहिर निस्कन लाग्दा अन्तिम पटक फर्केर सेबास्टियनलाई हेर्छिन्। उनीहरू एकअर्कालाई हेरेर मुस्कुराउँछन्। त्यो मुस्कानमा एउटा गहिरो सन्देश थियो, हामीले सँगै नभए पनि एक अर्काको सपना पुरा गर्यौँ। ला ला ल्यान्डले हामीलाई सिकाउँछ कि हरेक प्रेम कहानीको अन्त्य विवाह नै हुनुपर्छ भन्ने छैन। कतिपय मानिसहरू हाम्रो जिन्दगीमा हामीलाई बदल्न र हाम्रो लक्ष्यसम्म पुर्याउन मात्र आउँछन्। उनीहरू सधैँ साथ नभए पनि उनीहरूको याद र योगदान सधैँ जीवित रहन्छ। तपाईँलाई यो मुभी कस्तो लाग्यो? के सपनाको लागि प्रेम त्याग गर्नु सही हो? कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोला। भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अर्को पटक फेरि अर्को सुन्दर कथाका साथ भेट हुनेछौँ। नमस्ते।